ल, आज चाहिँ हामी अब रमितेसम्मको यात्रा गर्न विनोद भाइ र म जाँदैछौँ। अब त्यहाँ बाटोमा गएको कुराहरू, माथि पुगेको केही फोटो र भिडियोहरू म हाल्नेछु है त।
राख्नै पो पर्दैन त अनि।
के अरे?
तेल हाल्नु पर्दैन, खोजिराख्नु पर्दैन के।
ए अँ।
18 लिटर हो अनि।
पैसा चाहिँ हुनु पऱ्यो।
हिँड्यो भने जम्मै जानु पऱ्यो, जानु जानु भने। गाडी छ नि।
जाउँ न जाउँ। हामी किसान चोकबाट अब उत्तर टाढीतिर लाग्यौँ है। आजको हाम्रो भिजिट चाहिँ विनोद भाइसँग टाढी जानेछ है। अब टाढी लाग्यो हामी किसान चोकदेखि उत्तर।
जाने।
खानामा हामी अल्छी हो नि त। टाढी धोबेनी बजार आइपुग्यौँ है हामी।
तान्छ क्या।
500 किलोमिटर नपुगिकन पानी त्यति राम्रो छोड्दैन भन्छ नि त। जति सक्दो रगड्नै पर्छ अरे क्या बाइक त।
ए सधैँ बसेको हौ उहाँ साप्लेजुङमा बस्नु होइन। त्यो भाइ कोरिया पुग्यो नि।
कोरिया पुग्छ त नि। त्यहाँ त ज्वरो आए जस्तो हुन्छ नि हौ अर्खेपीलाई त।
आज 2083 साल वैशाख 10 गते हाम्रो विनोद भाइ र म चाहिँ 81
चिसो खाऊ दाजु। हेलो हेलो
यहाँ अब समय थोरै छ, एकदमै थोरै भएकोले गर्दा चाहिँ हामी यहाँ रमिते जाने भन्यो भने तर अब ड्युटी पनि छ 2 बजीदेखि, त्यो भएर चाहिँ अब यहाँबाट फर्किने भरे भोलि हामी फेरि भाइ र म समय मिल्यो भने आउँछौँ। हामी चाहिँ अहिले यो भ्यू देखिने ठाउँसम्म चाहिँ आइपुगेछौँ। यहाँबाट चाहिँ मोरङको सबै यसरी भूभागहरू देखिन्छ यता।
दाजु, खोला रतुवा हो कुन हो?
कुन चाहिँ त्यो त ऊ बक्रा नुनसरी,
यो पारीदेखिको? ए
बक्रा नुनसरी यहाँ आइपुग्यो। यो गर्मी यहाँ शीतल शीतल चाहिँ छ, तर अब यहाँदेखि हामी माथि चाहिँ समयको पाबन्दीले गर्दा चाहिँ हामी यसरी फर्किँदैछौँ।
दाजु चिसो खाऊ, स्टिम खाऊ न।
हट नखाने, हट नखाने। म हिजो भाइ निन्द्रा नलागेर हाम्रो
ए सम्झना पनि हुन्छ, एउटा मात्रै लिउँ न दाजु, एउटै मात्रै।
एउटै मात्रै यहाँ पैसा छ लिएर आउन।
होइन यहाँसम्म छु।
विनोद भाइले फेरि यहाँ विनोद भाइको मोटरसाइकल, विनोद भाइकै ड्राइभर, विनोद भाइकै रेड बुल स्टिम, म चाहिँ ओन्ली बसी मात्रै दिने है। यसरी चाहिँ हामी आइपुगेछौँ। विनोद भाइ ऊ त्यहाँ गएर जाउँ, यसरी आइपुगेछौँ है। ल यता चाहिँ रमिते यो साइड जाने बाटो चाहिँ रमिते उकालो हो। रमिते डाँडा ऊ त्यो जस्तो लाग्छ मलाई, यता जस्तो लाग्छ है।
दाजुलाई चाहिँ साइकलमा चढिदिएको उपलक्ष्यमा यो चाहिँ म यहाँ दिँदैछु है।
यो चाहिँ खास चाहिँ विनोद भाइको मोटरसाइकल किनेपछि अब यो पार्टी खाइएको थिएन, अब यही त होला नि। खाऊ खाऊ न। स्टिम चाहिँ खानु मन छैन, विनोद भाइले अब खानै पर्छ भनेपछि, रिसाउँछु भनेपछि त खानै पर्यो। अघि हामी सुरुको चाहिँ
यो पनि लिनु।
यो
औ रमाइलो छ है दाजु यहाँ त।
ताना भाइ, अब दाजुभाइको आज घुमाइ यस्तै भयो। भरे भोलि हामी एक दिन समय मिलाएर नि भाइ सबै आउनुपर्छ हौ।
आउन।
अब भाइकै तेल, भाइकै मोटरसाइकल, भाइको नै ड्राइभर, भाइ नै यसरी स्टिम, सजिलो छ।
अलिअलि चिसोको महसुस भयो यहाँ चाहिँ, थोरै नि चिसो हावा नै, थोरै शीतल।
शीतल भाइ खाऊ। अब यसरी ओह्रालो झर्नुपर्छ विनोद भाइ, यसो अब ओह्रालो हामी झर्छौँ ओह्राली, अब उभौलीबाट उधौली झर्ने हो। अब दिनदिनै गर्मी बढेछ, अब दिनदिनै यो बाटोमा अब अत्याधिक मात्रामा चाहिँ मान्छेहरू आउने अनि दुर्घटना हुन सक्ने चाहिँ धेरै सम्भावना छ क्या। अब हेर्नु मान्छेहरू आउँदैछ, यो रमितेमा चिसो खान गएको है यो मान्छेहरू यसरी। एउटा मोरङको पर्यटकीय स्थल हो रमिते, त्यो भएर पनि हो उहाँहरू आउँदै हुनुहुन्छ यसरी रमिते जाँदैछन्। अब हामी चाहिँ फर्किने। अब फाइनली हामी चाहिँ यो आधी बाटो आएर हामी विनोद भाइ र म चाहिँ दुई चारवटा फोटो खिचेर चाहिँ अब लाग्यौँ। अब ओह्रालो लाग्छौँ हामी। अनि अब 2 बजीदेखि ड्युटी छ, ड्युटी गर्नै पऱ्यो, गाह्रो छ। अब हामी फर्क्यौँ है त विनोद भाइ। अनि
दाजु यो गाउँ के हो?
यो खाकरबारीहरू हो भाइ।
ए खाकरबारी एरिया नर्मल।
अब चाहिँ हामी ओह्रालो झर्दैछौँ यसरी। अब सेमी रमिते पुगेर आयौँ हामी।
झर्दैछौँ है। यस्तो ओह्रालो छ। भन्दा मुनि भयो भने चाहिँ बनाइदिँदो रहेछ क्या। 5 वर्षपछि त्यति गरेर हामीलाई अब सक्यौँ सोपारी। हजुर।
बिग्रेको छैन, पछि त होला
होइन, फेरि बाटो ठाउँ ठाउँ बिग्रेछ क्या। यता स्पिड हुँदैन मजा।
नेपालले मात्र भन्थ्यो।
होइन हौ, झिक्रिने भन्दा माथि त्यहाँ झिक्रिने उता सिमोनको छ नि, सूर्य कुमारको त सुकुनेको त।
भिडियो।
धुबेनी बजार हामी। यो सुन्दरी चोक बजार आइपुग्यो है। ए ए ए ए ए गर्दा ठोकिगयो है भाइ। हामी चाहिँ यो बक्रा खोलामा रहेको यो लामो झोलङ्गे पुल चाहिँ बाटो क्रस गरेर जाने भन्ने कुरा भयो दाजुभाइको। अब झोलङ्गे पुल हुँदै हुँदै पारिपट्टि जानुपर्छ हामी। ए यताबाट पनि छ नि त बाटो त, होइन भाइ?
हजुर अँ।
ए
लन्डन ब्रिज भनेको यही त हो नि।
अँ हो।
निकालसँग फुल टिप्न आउँदा आएको नि म।
के गर्नु?
त्यो फुल टिप्न हौ, तिहारको फुल टिप्न।
यस्तै छ भाइ तल त्यो ऊ मेला अस्ति हामी गयौँ नि सुनबर्सी मेला, सेम यही छ हौ।
ए अँ।
आम्मामा कति बिजी हुन्छ राम्रो राम्रो। त्यो त तल जान्छ होला नि। हाम्रो विनोद सरले हाँक्नु भयो है यो पुलमाथि चाहिँ। हौ बिस्तारै जाउँ है बरु, मुटुै चुइचुइ भयो जाठा,
के भयो अरे?
मुटुै चुइचुइ भयो क्या।
तपाईँ चढ्नेलाई चाहिँ
किनभने ठोकिन सक्छ नि त।
विनोद भाइले कुदाइरहेको छ भन्नु त्यहाँ।
विनोद भाइले चाहिँ अब यसरी ड्राइभ गरेछ, डबल ड्राइभ। मेरो हल्का मुटु कामेको अवस्था छ। सेमा झेक्ने यो यसरी आइयो है।
त्यो चाहिँ लन्डन ब्रिज भन्दा पनि चिनिन्छ है तपाईँहरूलाई चाहिँ।
लन्डन ब्रिजै भन्छ भन्नु त यो।
यहाँ त पहिला त तोरणहरू पनि लगाएको जस्तो लागेको थियो।
त्यो लामै छ नि पुल त।
पुल त लामो छ नि हौ नि, आमामा, अब भर्खर आधी त हुन आँट्यो होइन।
तर धेरैजना मान्छे डराउँछ नि यहाँ मोटरसाइकल कुदाउन थाहा छ।
आमामा, म त सक्दिनँ, सिङ्गल चाहिँ सक्छु होला, डबल त सक्दिनँ भाइ। बिचो बिच भागमा क्रस गऱ्यौँ है।
भर्खर होइन। टिका पनि डरायो नि।
पछाडि बस्नु होइन, डराउनु त अर्थ होइन क्या त्यो
होइन तपाईँलाई त त्यस्तो छैन कि।
मोटरसाइकल होइन, मोटरसाइकललाई चाहिँ हुन्छ भन्ने म डराएको क्या। जीवनमा आइएको थिएन यो ठाउँ, आइयो खुसी लाग्यो।
त्यहाँ छोडिराखेको छ होइन।
राम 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 राम। होइन हिँडेर त डर लाग्दैन कि।
मोटरसाइकल चाहिँ डर लाग्छ तपाईँलाई?
मोटरसाइकल त डर लाग्छ नि हौ।
कम्ता लामो रहेछ पुल त।
लामो छ नि यो पुल त। राम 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 राम। फेरि मजा आएगा।
मजा भयो। मेरो पनि होइन।
यस्तो राम्रो हरियो मकै। अब हामी फिर्ता भएर आइसक्यौँ है। फिर्ता घर आइपुग्नु लाग्यौँ। एकछिन मिलिक्कै घुमेर हामी आइपुग्यौँ है।